एभ्रिवान, हाँसिहाल्नु। आज चाहिँ हाम्रो टुर हुँदैछ। हाम्रो चाहिँ आज कहाँको टुर हुँदैछ गाइज? कालिम्पोङ। हामी चाहिँ कालिम्पोङ जाँदैछौँ। हामी चाहिँ घरबाट निस्किसकेको, हामी चाहिँ भर्खर गाडी चढेको, त्यही भएर हामी चाहिँ भर्खर भ्लग स्टार्ट गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो बिहानको 7 बजिरहेको छ। अब हामी चाहिँ जानेवालामा छौँ हाम्रो टुर चाहिँ। तर मेरो कपाल चाहिँ यस्तो भइसकेको छ। यहाँ अगाडि बसिरहेको छ हाम्रो यहाँ दाई हुनुहुन्छ, यहाँ अस्टिन, यहाँ सरिङ, यहाँ आमा, यहाँनिर चाहिँ ऊ राजा छन्, राजा फेरि। हामी चाहिँ जाँदैछौँ। तर लिपस्टिक, यहाँ चाहिँ लिपस्टिक लाउनु हुँदैछ उहाँ। अस्टिन कस्तो भइरहेको छ?
डर लागेको छ होला।
आज चाहिँ अस्टिनले बिहान बिहानै पुलिसको गाली खानुभएको छ उहाँले चाहिँ। मन कामना मुटुमै राखौँला। चाहिँ सिटी सेन्टर आइपुग्यो। मलाई चाहिँ यो सिटी सेन्टरभित्र छिर्नु मन छ, तर अहिले चाहिँ हामी जान सक्दिनौँ। यहाँको यस्तो छ माहौल। यो सबै हो। हिँडेर जानेले मसो मसो हाँकेर हिँड्नेले पागल बनाइछे। दार्जिलिङ मोड आइपुग्यौँ हामी चाहिँ। यताबाट सिधै कालिम्पोङ जानुपर्छ, यताबाट चाहिँ दार्जिलिङ जान्छ। दार्जिलिङ जाने बाटो है, सबैजना आउनु होला यहाँबाट जानुलाई। यहाँबाट कति घन्टा लाग्छ दार्जिलिङ पुग्नुलाई दाइ?
जाम छैन भने बेसी टाइम लाग्दैन नि, इन्स्टेन्ट पाइन्छ।
लास्टै जाम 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 जाम। ल
टाइम भन्नु सक्दैन।
एक्ज्याक्ट टाइम भन्नु चाहिँ सक्नु भएन दाइले। पानी परेर चाहिँ यस्तो मौसम भइरहेको छ, सबैजना सुतिरहेको छ। सबजना सुतेर यहाँनिर चाहिँ पानी परेर मौसम चाहिँ यस्तो भएको छ। यति जाम यति जाम हुँदो रहेछ कि यो बाटोमा, बाफ्रे मजा लाग्यो। पानी परेर यहाँ चाहिँ पानी परिरहेको छ। यस्तो पानी परेर पनि रहिसकेछ। के यस्तो मौसम हौ, कस्तो हौ, मजा छ, रमाइलो छ। यहाँनिर ट्रेन आउने ठाउँ होइन आमा यो?
के भन्छ यो ठाउँलाई? हजुर, सुबुक। सुबुक भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी। यहाँ चाहिँ
जाममा गएर सकेर हिँड्ने
अनि हो त गाई
झलडे
हरियो मटर चाहिँ
कति हो? दुईटाको 40।
दुईटाको 40। यहाँनिर चाहिँ मटर खान लागेको छ। मटर इन्डियन पैसा मात्र चल्छ नि फेरि। यहाँ चाहिँ इन्डियन पैसा।
पानी खानुहुन्छ भैया?
एकछिन उयो बनाउनु न। ए के झालमुरी? यहाँ चाहिँ नरिवल पानी बढियावाला बढिया। यहाँनिर चाहिँ रोकिरहेको छ। यहाँ चाहिँ ट्रेन आउनुको लागि होला। यहाँनिर चाहिँ बाटो पुरै। ट्रेन चाहिँ कताबाट आउँछ भने यताबाट आउँछ, यहाँबाट आउँछ ट्रेन। यहाँ टक्क रोकिरहेको छ। हामी चाहिँ यो गाडीमा गइरहेको छौँ, बुलेरोमा। बुलेरोको स्पेलिङ भनिदिउँ म, सरी, बुलेरोको स्पेलिङ भनिदिउँ म। पढेर भन्छ नि त्यो एउटा फुच्चेले पढ्छ नि। कस्तो भइरहेको छ अस्टिन सुतेर? ए कस्तो लु मिठो झालमुरी खाऊ, झालमुरी।
खोज्न लानुहुन्छ
होइन नलाने हामी त्यसमा।
छ त अरू पनि।
अझै छ, अँ खाऊ न।
यो पक्रिनु हामी।
कस्तो भयो पानी चाहिँ आएर पनि गइसक्यो है ट्रेन। कहाँबाट आएको होला है यिनीहरू? ट्रेन चाहिँ सक्यो है। खै मेरो चटपट कसले लग्यो? ल अब हाम्रो चाहिँ बाटो खुल्यो। हामी चाहिँ नरिवल पानी खाँदैछौँ न। क्रिम चाहिँ कसरी खानु यहाँको क्रिम?
होइन, त सक्यो त।
ए हो र, खै मेरो चटपटे?
खाँदैछौँ सबैजना।
काली मन्दिर,
काली
काली मन्दिर उता शिव मन्दिर।
ए त्यो भुटान अरे, भुटान।
गाइस अब चाहिँ टिस्टा ब्रिज आउन आँट्यो।
हात चाहिँ अलिक ढिलो राख्नु।
जाला। अब हाम्रो पालि हो ल।
बाइकमा आउनु चाहिँ दामी हुन्छ। बाइकमा आउनु
अब सबले आइपुग्यो न।
बाटोमा रोकिदिन्छु।
हुन्छ। हल्का खानु न पानी। कसरी हाल्नु देखिरहेको छैन। यही हो, यहीँ बगाएको हेर न ऊ घरहरू।
यहीँ हो,
हजुर यहीँ हो।
अँ यही खोला त हो।
यही खोला होइन घर।
हेर्नु न अहिले सबै
के
तर मिठो छ जस्तो छ हौ यो है। यहाँ मलाई मिठो मिठो मिठो।
कहाँसम्म जाम छ?
बाउ छोरा।
गाइज हामी चाहिँ यहाँनिर जाममा परिरहेको छौँ, यत्रो जाम छ यो चाहिँ पुरै। यहाँनिर चाहिँ अब चाहिँ गाडी बल्ल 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 खुलिनु खुलिनु थाल्यो। अब हामी पनि जानेवालामा छौँ, गाडी खुलिँदैछ। यहाँनिर चाहिँ बसिराख्नु भएको छ। यो खोलिदिनु त, यो तान्नु त, हो त तान्नु। ल अब हाम्रो चाहिँ गाडी खुलो है खुलो, अब हामी जाँदैछौँ। यहाँ चाहिँ के गर्दै थियो, पानी हाल्दै थियो। अघिसम्म चाहिँ हालेन, अनि यहाँ चाहिँ खुल्यो जाम। अहिले चाहिँ कति धेरै जाम क्या अहिले त यो बाटोमा, बाफ्रे लास्ट जाम हुँदो रहेछ अहिले त। यस्तो डेन्जर बाटो छ यो बाटो बिग्रेको कारणले गर्दा चाहिँ यहाँनिर बाटो जाम भएको। यसरी पहिरो झर्छ यो बाटोबाट माथिबाट यसरी, त्यही भएर जाम भइरहेको छ। यस्तो गाडी नै गाडी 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 गाडी, यस्तो बाटो भएर चाहिँ जाम भएको।
वर्ष लागिसक्यो, अहिलेसम्म बनिएको छैन।
यस्तो छ यस्तो बाटो। मोहब्बत ये नहीं तो क्या है, ओ हो, ओ हो। कालिम्पोङ जाने बाटो हेर्नुहोस् है गाइजहरू, यस्तो छ। जामै जाम जामै जाम, अहिले त जाममै। काठमाडौँको जाम भन्दा पनि कालिम्पोङको जाम बेसी हुँदो रहेछ अहिले चाहिँ। बजार आइपुग्यौँ है हामी फाइनली। अब धेरै छैन, 30 किलोमिटर छ यहाँबाट चाहिँ कालिम्पोङ आइपुग्नुलाई। यस्तो माथि माथि कहाँ जाने हो थाहा छैन। टिस्टा कटिङ यो चाहिँ सबैजना भत्केर अस्ति नै खोला गएर यहीँनिर गएर भत्केर यस्तो भएको छ यहाँ चाहिँ
पानीले उनीहरू खतम भयो।
सबै एकदम। कुन चाहिँ?
पुल। ए गाडी चाहिँ हिँड्दैन थियो, गाडी चाहिँ जाँदैन त। कालिम्पोङ छिर्यौँ है हामी चाहिँ। जङ्गलै जङ्गल, धेरै राम्रो बाटोहरू जस्तो लाग्छ मलाई त। काभेरी खोलाको खोला पारी काभेरी। फाइनली गाइस, हामी चाहिँ कालिम्पोङ बजार आइपुग्न लाग्यो। अब चाहिँ धेरै टाइम छैन बजार आउनुलाई। कालिम्पोङको घरहरू जस्तो हुन्छ है यस्तो। आउनु धेरै छैन आउनुको लागि।
हजुर, अरू ठाउँबाट
Welcome to Kalimpong. आयो
हजुर
गया कालिम्पोङ बजार आयो है आयो। तर के साह्रो भिड बाफ्रे, गाह्रो छ गाह्रो, यस्तो छ यस्तो
हाम्रो जाम भेट्दैन नि त उताबाट। उताबाट कहाँ जाममा फस्यो भने रात बित्छ त। फेरि भोलि 6 बजे सिफ्टमा
बाफ्रे जाम।
है, जाममा कति बेला पर्छ
यता राइट राइट राइट। कालिम्पोङको बजार
साइडमा कहीँ रोक्ने जग्गा छ रोकौँ न।
अलिक यहाँ माथि छ, माथि छ। बजार आयो बजार हजुर। कस्तो दामी छ हौ है फुलहरू। मस्त कालिम्पोङ बजार है, हेर्नु होला सबैजनाले। हजार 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 बजार बजार। तर लास्टै लास्टै उयो क्या नि भिड। मल हो, कसले पनि हेर्दैन अरे। फाइनली गाइस, यो घर चाहिँ मलाई साह्रै राम्रो लाग्छ। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ टक्क उकालो लाग्नुपर्ने हुन्छ यही बाटो।
यो चाहिँ मेरो घर हो नि त गाइस, मेरो घर हो यो।
कसको घर? यो चाहिँ यसको घर अरे। दुईजना चाहिँ त्यहाँनिर अब गाडी नरोकेर डाइरेक्ट यहाँ हामीलाई यहाँ रोकिदिनु भयो। अनि सामान के के किन्नु जानुभएको छ दुईजना चाहिँ। हामी चाहिँ यहाँनिर, आमा चाहिँ झोला बोकेर हिँड्नु थाल्नुभयो। बहिनी हामी पनि झोला बोक्नु जाउँ।
जरा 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 यो घर चाहिँ के हो आमा? ला मेरो त फोन फोटो किनेर साली भेना चाहिँ आउँदैछ नि यता। के के लिएर आयो कसैले चाहिँ थाहा छैन, एउटा झोलामा बोकेर आउँदैछ। चिनेको के छ अरे, के किनेर आयो त हौ? आकाश पनि
अनि भुजिया त्यति नै।
आकाश सर कहाँबाट आउनुभएको?
सर पनि यहाँ आइसक्नु भइसकेको छ है हामीलाई लिनुलाई अरे।
यो दुर्गा चाहिँ अघि स्याटर भएन।
ए ल यहाँबाट
त्यत्रो भनेको दुर्गा बढिरहेको सर गयो।
लु लु यहाँनिर भारी बोकेर सबजना लागेन है बाटो। लु चलो, म चाहिँ लास्टमा सब हामी चाहिँ अब उकालो लागेको हो। यहाँबाट चाहिँ
मामालाई हिँडेको, मामालाई हिँडेको।
मामालाई घर हिँडेको हामी चाहिँ। कस्तो भइरहेको छ झोला बोकेर चाहिँ,
ढाकेनै झर्ला जस्तो भयो।
ठुलो लगाएर नि। यहाँ चाहिँ उकालो हिँड्नुपर्छ। अब यहाँबाट चाहिँ यस्तो छ बाटो, माथिसम्म पुग्दा चाहिँ स्याहाँ नै हुन्छ होला। के भयो अरे बहिनी, त्यहाँदेखिको त्यहाँसम्म हिँड्दा नि पानी खोज्ने अवस्था आयो।
ट्रेकिङ एकदम ट्रेकिङ जाने हुन्छ त हौ।
त्यहाँदेखिको यहाँ आइपुग्दाखेरि पानी खोज्ने, अनि पानी लिएर आउनु पर्छ नि त। म चाहिँ चप्पल लगाएर आएको छु धन्न।
राम्रै गरेछ है हामीले यो लगाएर।
आम्मामा स्याहाँ सानै भइसक्यो म त। चप्पल लाएर आएर हामीले चाहिँ राम्रो गऱ्यौँ, हलुका भयो नि त। यहाँ चाहिँ यस्तो छ घरहरू, यहाँको चाहिँ घरहरू दामी दामी बनाएको छ।
सबै भिडियो सिस्टर।
कस्तो यस्तो पहाडको ठाउँमा भयो भने घरहरू चाहिँ क्या नि बब्बाल बब्बाल।
ओ भिडियो साह्रै फुत्के भएको छ हौ त्यो ताम्रा गर्दा है अझै।
ला नभन्ने अहिले फेरि भाइरल होला नि मेरो, फेरि यहाँनिर क्लिप काटेर भने फुर्के भएको छ अरे हाम्रो डाक्टर ससाङ सर। यो चाहिँ दुक्की फुल अरे।
धन्न यता आयो ढुक्क भयो हामीलाई।
अँ नि चाहिँ राम्रो फुल छ।
कालिम्पोङसम्म मात्रै ल्याउँछ।
अँ माथि त अघि चोक देखायो नि, त्यहाँसम्म मात्र हो यो बाटो। वाउ कस्तो दामी छ। त्यहाँबाट फेरि अर्कोमा आउनुपर्छ। लु है लु, ड्याङ्की ड्याङ हिँड्यो। फाइनली गाइज घर आइपुग्यो भन्नु न हौ माइते, खुसी हर्क कतिको छ त?
आइपुग्यो को हामीलाई लु फोन गरेर घरमा आइपुग्यो अरे भनेर हामी सिधै आएको।
मोमो मोमो ठिकै
लु लु गर्यो भने मामा।
कहाँको घर?
माथि ऊ घरमा। हामी चाहिँ यहाँ घर आइसक्यौँ फाइनली। आमा चाहिँ यहाँ गफ गर्नुहुँदैछ।
त्यस्तोले फेरि बिहा गर्ने अरे केटी खोजिदिनु अरे आमामामा।
आएर पानी खाएर हामी चाहिँ बसेको छौँ।
काकाको भाइलाई भाइ होइन त तपाईँको?
काकाको छोरा हो।
आकाश भाइ अरे तपाईँ।
गाइज हामी चाहिँ आएर लुगासुगा पनि फेरफार गरेर पुरै हामी चाहिँ फ्रेस भइसक्यौँ होइन? अस्तिन कस्तो फ्रेस भयो तिमी? फ्रेस भएर अब हामी चाहिँ
अब हुन्छ, अब म चाहिँ
फ्रेस भएर हामी चाहिँ अब कफी खाने हो। कफी खाएर छ्यामालाई चाहिँ मोमो ल्याउनु लाग्छौँ।
म पनि
छ्यामाको इन्तजारमा छौँ हामी। किचन चाहिँ यहाँ तल छ होइन,
पहिले माथि थियौँ गाइस।
पहिले चाहिँ माथि त्यो गाई छ होइन। यहाँनिर चाहिँ के अरे नस्पतिको बोट है, यो चाहिँ नस्पतिको बोट कत्रो ठुलो छ, नस्पति फल्छ यहाँनिर। कुखुरा म पनि लाइट किचन।
भेडालाई चाहिँ अलिक कडक बनाइदेऊ, कडक। कफी खानुपर्ने हुन्छ, कफी मेकर यहाँ हुनुहुन्छ। म कुखुराको खोर बनाउनु भएको छ अम्बो है।
एउटा हाँसको पनि हुनुपर्ने क्या,
यो चाहिँ मामाले बनाउनु भएको कुखुराको हेर त, सागपात पनि दिनुहुन्छ है। कति धेरै कुखुराहरू छ नि त अरे नि त। अनि
चारो खान्छ।
चारो खाने पनि ठिक्क है, नपोखिने पनि। ए त्यहाँ बाख्राको खोर पनि त्यस्तै छ। त्यो नअड्किने पनि नि। लु है कलौटेर कलौटे
जे पाइ त्यो भन्छ मेरो छोरालाई।
भन्छु त नि।
त्यहाँ ऊ तल्ला पनि देखाउँछ
चल्ला पनि। ए कस्तो मजाको हौ, हेर्न है सपना।
ठिक्क टाउको निक्लिने
है।
अन्त नि चारो पनि नपोखिने, घाँसहरू हालिदिने है
बाख्राको पनि त्यही।
त। हेर्न त्यही सब दामी।
त्यो दामी लागेको।
हाम्रो कफी चाहिँ आइपुग्यो है। कफी म चाहिँ प्रायः खाँदिनँ, आज चाहिँ अब टाउको दुखेर गाडीमा आएर त्यही भएर खान लागेको। आज चाहिँ मलाई तर केही भएन।
सुँगुर चाहिँ पाल्नु भएको छैन
सुँगुर पाल्दैन।
हो,
किन आमा यहाँ सुँगुर?
यहाँ कहीँ पनि पाल्दैन।
पाल्छ अरूले, हाम्रो चाहिँ पाल्दैन है। अब बाजेलाई खाना दिने टाइम भइसक्यो, मैले दिने।
दामी दामी, धन्यवाद कफी बनाएर खुवाउनु भएकोमा।
खै चप्पल ल्याइदेन।